दर्शकवृन्द, मारे पाप पाले पुण्य भनेर शारदा लामिछानेलाई प्रकाश लामिछानेको हातमा सुम्पिएका थिए यी परिवारले, यी आमा बुवाले। तर आज के पाए? दर्शकवृन्द, श्रीमान पोर्चुगलमा छन् र यता श्रीमती आफ्नो 8 वर्षीय सन्तानसँग बेपत्ता भएकी छन्। श्रीमती यसरी बेपत्ता भएकी छन् कि मानौ उनी सायद कहिल्यै फर्केर आउँदिनन् होला, किनभने उनी बेपत्ता भए लगत्तै उनको छोराले प्रयोग गर्ने चप्पल केही प्रतिशत मिल्दो जुल्दो चप्पल भेटिएको छ जुन नारायणीको तीरमा छ र आमा शारदाले प्रयोग गर्दै आइरहेको स्कुटर पनि जङ्गलको बीच भागमा भेटिएको छ र नारायणी तीरतर्फ जाँदै गरेको केही प्रत्यक्षदर्शीहरूले देखेका पनि छन्। शङ्का के लागिरहेको छ भने कतै ती आमा छोरा नारायणी नदीमा हाम फालेर त मरेनन्, अर्थात् आत्महत्या त गरेनन्। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म नवलपरासीको गैडाकोटमा आएको छु। निकै नै दुःखद घटना लिएर म यति बेला तपाईँहरूमाझ उपस्थित भएको छु। नेपालमा आत्महत्या दिनहुँ भइरहेका छन्, तर आत्महत्या गर्न विवश भएर आत्महत्या गर्नेहरू धेरै छन्। यो घटना पनि त्यस्तै देखिन्छ। केही प्रमाणहरू सहित उपस्थित भएको छु दर्शकवृन्द। म यति बेला पोर्चुगलमा बस्ने श्रीमानसँग शारदाले गर्ने केही म्यासेजका कन्भर्सेसन स्क्रिनसटहरू हामीसँग छन्, जुन म तपाईँहरूमा आज देखाउँदैछु। यसले पनि कतै बाध्य बनाइएकी त होइन शारदाले आत्महत्या गर्नुमा भन्ने कुरा पनि प्रश्न पार्न सक्छ। यद्यपि हामीले कुनै आरोप प्रत्यारोप लगाउने पक्षमा त छैनौँ, कानुनले अर्थात् अनुसन्धानले केही कुराहरू प्रष्ट पार्ने नै छ। तर हामीले अहिले यसरी भिडियो तयार गरिरहनुको मुख्य कारण यो छ कि अनुसन्धानमा सघाउ पुगोस्, पीडितले न्याय पाओस्। आज जसरी यो परिवारले रुँदै हामीलाई हार गुहार गरेको छ, यो यत्तिकै गरेको छैन। उहाँले पनि केही आश पक्कै राख्नु भएको छ हामीबाट, उहाँको आवाज बनेर बोलिदिने, दर्शकहरूमाझ राखिदिने। दर्शकवृन्द, घटना गम्भीर छ। यति बेला म बोलिरहँदा आमा रोइरहनु भएको छ। म यहाँ आउने बेला पनि भक्कानेर रुनु भएको थियो। मैले केही कुराहरू बुझ्दै थिएँ, आमा रुँदै हुनुहुन्थ्यो। आमाको यो आँसुलाई मैले पनि थाम्न सकिरहेको छैन, मेरो मन पनि भक्कानिरहेको छ। दर्शकवृन्द, शारदा यति बेला छोरासँग कहाँ गएकी छन्? उनी जीवितै भए घर माइतीसँग सम्पर्कमा आउनुपर्ने, तर सम्पर्क पनि आएकी छैनन्। गएको शनिबार उनी बेपत्ता भएकी हुन् र आजसम्म उनी सम्पर्कमा नआउँदा माइती पक्ष धेरै चिन्तित छ। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? मैले आमा बुवा दुवैलाई स्वागत गरेँ। यति बेला पिरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। जुन हामीले आशंका गरेका छौँ उहाँहरू कतै नारायणीमा हाम फालेर त मर्नु भएन भन्ने, आत्महत्या गर्नु भएन भन्ने आशंकाका कुरा हुन्। यो नभइदियोस्, म भिडियोको सुरुमै भन्न चाहन्छु, यो नभइदियोस्, बरु कतै गएर बसेको भए राम्रो हुन्थ्यो, किनकि एउटा प्राण, दुईवटा प्राणको यहाँ कुरा छ है। के भन्नुहुन्छ, यो घटना कसरी घट्यो होला जस्तो तपाईँलाई लागिरहेको छ? म बुवातर्फबाट जान्छु ल।
मलाई यो घटना किन यसरी भयो, अप्रत्याशित घटना कसरी घट्न गयो भनेर पछिल्लो कुराहरू बुझ्दा नानी चाहिँ ज्वाइँ साहबको च्याटिङका कुराहरूबाट जहाँसम्म लाग्छ सहन गर्न नसक्ने अवस्थामा पुगिसकेपछि नारायणीको किनारमा बाबुलाई लिएर गएको त्यहाँ के अरे बुझ्दा घाँस काट्ने महिलाहरूसँग बुझ्दाखेरि नानी स्कुटीमा आइन्, पसलमा चाहिँ के अरे फन्टा किनिन्, ढुङ्ग्रो किनिन् बाबुलाई। त्यसपछि चाहिँ फेरि माथि कुजो के अरे प्राकृतिक हस्पिटलतिर गइन्। त्यहाँसम्म कुराहरू बुझियो, त्यहाँ स्कुटर पनि भेटियो, मिल्न गयो। अनि फेरि त्यसपछि त्यहाँ हामी जङ्गलमा प्रशासन र घरपट्टिको मान्छेहरू र माइतीपट्टिको मान्छेहरू खोजी कार्य जारी गर्दा गर्दै त्यहाँ के अरे घाँस काट्ने महिलाहरूले यो नानी र बच्चा हामी फोटो साथमा राखेर खोज्दै थियौँ, यो नानी र बाबु त तल नारायणीतिर घुम्न जाने हो भन्दै फन्टा र के अरे ढुङ्ग्रो बच्चाले समातेको थियो, यताबाट जाने कि यताबाट जाने बाबु भन्दै तलतिर गइरहेका छन्। त्यस्तो अवस्थामा हामी देख्यौँ। भनेपछि हामी सबै घर पक्षको मान्छे र हामी माइती पक्षको मान्छेहरू, प्रशासनले चाहिँ त्यहीँ जङ्गलसम्म रिसर्च गर्ने आउने भएको हुनाले जङ्गलबाट उहाँहरू फर्किनु भयो। अनि दुवै पक्षका मान्छेहरू तलैतिर गइयो। त्यहाँ चाहिँ इँटा भट्टी ठाउँतिर गइयो किनारमा। त्यसलाई कुजौली, सायद कुजौली भन्छ कि मलाई फिक्स नाम आएन, कुजौलीको इटाभट्टी होला। अनि त्यहाँ भलिबल खेल्ने भाइहरू पनि आउँदा रहेछन् भन्ने कुरो पनि त्यो पनि बुझेँ। म पनि पहिलोपटक गएको थिएँ त्यहाँ। अनि तल झरिसकेपछि एकजना महिला दिदी हुनुहुन्थ्यो, उहाँले पनि माथिबाट आएर त्यसपछि त्यो नारायणीको किनारमा बसेर अनि माथिको टापुमा बसेर वरिपरि चाहिँ ग्याबिन जाली लगाएको थियो। अनि बिचमा ढिस्को भस्केर होला अलिकति खोज परेको ठाउँ, थोरै खोज परेको र त्यो माथिको ढिस्कोबाट गइसकेपछि तलतिर नारायणीको किनारमा पुग्न 5-7 मिटरको दूरी थियो होला सायद। अनि त्यो ढिस्कोबाट हेरिसकेपछि लगभग लगभग अनुमानका, मेरा पनि अड्कलबाजीका कुरा हुन्, अनुमानका कुरा हुन्, बाबुले लगाएर के अरे आएको चप्पल यहाँ 1-1.5 वर्ष अगाडिको चप्पल त्यो रहेछ घरमा भने त्यही चप्पल जस्तो अनुमान गर्दा त्यो चप्पल देखिसकेपछि म पनि धेरै स्तब्ध भएँ। हुनसक्छ चप्पल म्याच खायो।
बाबुले लगाउने चप्पलसँग त्यो चप्पल मिल्यो।
म्याच खाने सवालमा पनि पुरानो फोटो फेसबुकबाट तानेर हेर्दा बाबुले आफ्नो अङ्कलको छोरी, दाजुभाइको अङ्कलको छोरी र बाबुले जाँैसहित लगाएको के अरे फोटोमा दाहिने खुट्टाको चप्पलमा चाहिँ स्टिकर लगाएको चप्पलमा पनि स्टिकर छ, त्यहाँ नदी किनारमा रहेको चप्पलमा पनि दाहिने खुट्टामा लगाउने चप्पलमा स्टिकर छ। त्यो गर्दा मैले मन थाम्न सकिनँ। अनि घरमा सम्धि पनि त्यहीँ हुनुहुन्थ्यो, यो चाहिँ के अरे चप्पल बाबुले लगाएको हो कि भनेको, खै होइन यो भन्नुभयो उहाँले। अनि फेन्टा पनि बोतल पनि नयाँ नयाँ देख्दा कतै यो फेन्टा पनि फालेको हो कि भन्ने आशंका चाहिँ लाग्यो। त्यसै भरमा फेरि पछिबाट त्यही घाँस काट्ने महिलाले तल झरिन्, त्यहाँ बसे, फन्टा बाबुले खाने गर्ने काम भयो। त्यसपछि चाहिँ त्यही समातेर फेरि के त्यसैपछि फर्किसकेपछि मलाई पनि थाहा भएन, घाँस काट्न गएँ भन्ने कुरो पनि उहाँले गर्नुभयो। यो सबै प्रकृतिले हेर्दाखेरि मेरो छोरी भगवान्को कृपाले कतै छन् भने जानकारी पाउन पाए हुन्थ्यो, नभए हो यदि त्यहीँबाट आत्महत्या गरेकी हुन् भने पनि त्यसको शव देख्न पाएदेखि आत्मालाई शान्ति हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। अनि इष्टमित्रहरू
तपाईँहरूले अब आफ्नो ज्वाइँ प्रकाश लामिछाने जो पोर्चुगलमा बस्नुहुन्छ उहाँले चाहिँ आत्महत्या गर्न बाध्य बनाएको भनेर आरोप लगाउनु भएको छ।
बाध्य हजुर प्रेरित गर्ने चाहिँ एउटा सामान्य पनि घर परिवार सम्हालेर बसेको, अरू घरमा ठुलो परिवार छैन, ससुरा बा हुनुहुन्छ अनि सानो बाबु छ, अनि घर परिवार सम्हालेर सबै गरेर बसेको मान्छे, घर ससुराको सेवा सुसार गरेर बसेको मान्छे, बाबुलाई सम्हालेर बसेको मान्छे, अनि अन्तिम अवस्थामा आएर चाहिँ घर छोडेर त्यसरी जानुको उद्देश्य के थियो त? कहीँ घरबाट चाहिँ के अरे ज्वाइँ साहबले बाध्य घर छोड्नलाई चाहिँ प्रेरित बाध्य गराउनु भएको त होइन, प्रेरित गर्नुभएको त होइन, त्यसरी के अरे छोरी गइन् भन्ने जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, माइती पक्षले आरोप लगाइरहेको छ पोर्चुगलमा रहेका श्रीमान प्रकाश लामिछाने उनले नै श्रीमती अर्थात् उहाँको छोरी शारदा लामिछानेलाई आत्महत्या गर्न बाध्य बनाएको हो भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। उहाँहरूले आरोप लगाउँदैमा हामीले त्यो आरोपलाई स्वीकार गर्नुपर्ने अवस्था हामीले कहाँनिर देखेका छौँ भने यो तपाईँले हेर्नुहोस्, यो स्क्रिनसट, जुन स्क्रिनसट प्रकाश लामिछाने र शारदा लामिछाने पति पत्नी बीच भएको यो स्क्रिनसट, यो म्यासेज स्क्रिनसट गरेर शारदाले आफ्नो बहिनीलाई पठाएकी थिइन्, कुनै बेला काम लाग्न सक्छ बहिनी भनेर। के थियो थोरै फेरि त्यो स्क्रिनसटको अलिकति मलाई त्यो वास्तविकता भनिदिनुहोस्, कुनै बेला काम लाग्छ भनेर बहिनीलाई पठाएको दिदीले भन्ने कुरा थियो।
सबै कुराहरू चाहिँ मैले पनि हेर्न अहिले सकेको छैन, छोरी घरमा नभएको अवस्थामा मैले हेर्न सकेको छैन, हेरेको पनि छैन। दुईवटा शब्द मात्रै, एकपटक भए पो त रन्डी भन्ने शब्द उहाँको आएको छ। त्यस्तो होइन कि तपाईँ आएर बरु मलाई मार्नुहोस्, म बाबा र छोरोलाई पालेर बस्न सक्छु, तपाईँ जे गर्नुहोस्, तपाईँ आउँदासम्म म बस्छु भनिसकेपछि उहाँ त्यसपछिका कुराहरू उहाँले लेखेका कुराहरू पक्कै पनि त्यो घरबाट चाहिँ निक्लन बाध्य तुल्याएको जस्तो मलाई लाग्छ। र
योभन्दा अघि पनि कहिलेकाहीँ यसरी झगडा परेको थियो, शारदाले आफ्नो घरै छाडेर माइती आउनुपर्ने अवस्था अथवा डिभोर्सको अवस्थासम्म पुगेको थियो कुनै घटना?
बच्चा नजन्मदै त्यसपछि चाहिँ अलि पहिले चाहिँ घरमा त्यो यही यस्तै यस्तै कारणबाट ज्वाइँ साहब विदेश हुनुहुन्थ्यो, अनि धेरै खटपटहरू आए, उहाँको खालि शङ्का उपशङ्काका कुराहरू रहने, अनि आफन्त मान्छेसँग पनि बोल्न आदि इत्यादि हुँदा उहाँले शङ्कै गर्ने अवस्थाले चाहिँ त्यहाँ घर परिवारमा शारदालाई टर्चर भएकै रहेछ। त्यसपछि त्यहाँको पछि मलाई थाहा भयो, त्यहाँको प्रतिष्ठित बुद्धिजीवी व्यक्तिहरू बसेर यो तिमीहरूले यो बुहारी सज्जन छ, यस्तोलाई यस्तो गर्न हुँदैन, केही कमी कमजोरी भए चाहिँ मिलेर बस्नुपर्छ, आरोप प्रत्यारोप चाहिँ के अरे त्यत्तिकै चाहिँ लगाउन मिल्दैन भन्ने भइसकेपछि मिलेर बस्नुभयो। बाबु जन्मियो। बाबु जन्मिसकेपछि राम्रो अवस्था थियो र अहिलेसम्म पनि राम्रै छ भन्ने मलाई ठानेको थिएँ।
जस्तो पोर्चुगलबाट नेपालमा घर गरेर राम्रोसँग व्यवस्थित तरिकाले छोरा पनि पालेर होइन सासु ससुरासँग बसेकी श्रीमतीलाई यसरी नाना थरी प्रकाशले भन्नुको पछाडि के छ? कुनै त्यस्तो केसमा तपाईँको छोरी पर्नु भएको थियो कि?
त्यो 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 कुरो चाहिँ ज्वाइँ साहबले जान्नुपर्छ। मैले भन्दा उहाँलाई केही थाहा छ भने उहाँले त्यो प्रस्ट्याउनुपर्छ। मैले त हजुर त्यत्तिकै हजुर जे पाए त्यही भन्न मिल्दैन।
त्यत्तिकै भन्नु पाइएन, अर्काको छोरीलाई जे पाए त्यही भन्नु पाइएन।
अनि यो मेरो छोरीको घटना भनेको आम बुवा आमाको छोरीको घटना र व्यथा वेदना हो, त्यो उहाँले जान्नुपर्छ र त्यो कुरो चाहिँ उहाँले प्रस्ट्याउनुपर्छ। अनि त्यो कुरो मैले भन्न मिल्दैन।
आत्महत्या गर्न बाध्य बनाउनु पनि हत्या गरे बराबरको सजाय भोग्नु हो, अर्थात् पाउनु हो। दर्शकवृन्द, हामी यति बेला नवलपरासीको गैडाकोटमा छौँ र गैडाकोटबाट यो एउटा दुःखद भिडियो। बेपत्ता शारदा लामिछाने आफ्नो 8 वर्षीय छोरासहित बेपत्ता भएकी हुन्। नारायणीको तीरमा 8 वर्षीय छोरा प्रनिसको चप्पल भेटिएको छ र जङ्गलको बीच भागमा शारदाले प्रयोग गर्दै आइरहेको स्कुटर पनि भेटिएको छ। बेवारिसे अवस्थामा ती सामानहरू, ती चिजहरू जो उनीहरूले प्रयोग गर्दै आइरहेका थिए, ती कुराहरू भेटिँदै गर्दा यसमा शङ्का, आशंका, उपशङ्काहरू थुप्रै छन्। गर्ने सुविधाहरू हामीले पनि थुप्रै पाउन सक्छौँ। यता आमा बिचरा हामी आएदेखि निरन्तर रोइरहनु भएको छ। हुन त शनिबार जति बेला आफ्नी छोरी बेपत्ता हुनुभयो त्यो दिनदेखि नै उहाँ रोइरहनु भएको छ, सायद मैले त्यो अनुमान गरिरहेको छु। यति बेला आफ्नो मुटुको टुक्रा 9-9 महिना कोखमा राखेर हुर्काएकी छोरी यसरी बेपत्ता भइरहँदा कुन चाहिँ आमाको मन दुख्दैन, कुन चाहिँ आमाको मन रुँदैन? कि सास चाहियो कि लास चाहियो भनेर आज यो परिवारले भनिरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि न्याय छिटोभन्दा छिटो आज यो परिवारले पाओस्, शारदाको माइतीले पाओस्। म आमासँग थोरै कुराकानी गर्छु। बुवा तपाईँ अलिकति पर जानु। दर्शकवृन्द, आमासँग म धेरै कुरा गरेर आमालाई झनै रुवाउन चाहँदैन। आमा, अन्तिम पटक कहिले कुरा भएको थियो छोरीसँग?
शुक्रबारको दिन म शनिबार आउँछु आमा भनिराखेको थिएँ। छोराले नातिले पनि मोबाइल किने रहेछ, मैले च्याट गर्न सिकाइदिन्छु आमा तपाईँलाई म आएर भनेको थियो। अरू केही कुरा भएन। मैले आइज आइज भनेको थिएँ, आउँछु आउँछु भने। शुक्रबारको दिन त्यस्तो भने, शनिबारको दिन आउँछु आउँछु भन्ने, कतिखेर 1 घन्टापछि आउँछु भन्ने, 2 घन्टा बसेर जाने हो भन्ने गर्दा गर्दै आउँदै आइन। फोन गरिराखेको थियौँ, आउँदै आइन। बाहिर सर्ने बेला भयो, म आइन भयो भने बेलुका भयो, अरू केही कुरा भएन। अब घरमा त्यस्तो भएर रहेछ, ज्वाइँले पनि बरु माइत लगेर राख्नुहोस् भने बानी हुन्थ्यो, केही थाहा पाइएन।
घरबाट निस्किँदा माइत जान्छु भनेर निस्किएको भन्ने कुरा थियो, के थियो?
होइन, यता होइन, दिदी घर जान्छु भन्दै आफ्नी आमा दिदी कहाँ
कता कहाँ जान्छु भनेर निस्किनु भएको थियो? ए, आमाजु दिदीकोमा जान्छु भनेर निस्किनु भएको थियो,
त्यस्तै रहेछ निस्केको।
तर आमाजु दिदीकोमा पुग्नुभयो? पुग्नु भएन।
खै त्यो त मलाई केही थाहा छैन, मलाई थाहा छैन, उहाँहरूलाई चाहिँ थाहा होला, दिदीहरूलाई चाहिँ थाहा होला। आउँछु भनेर गयो कि अरे उतै।
नजिकै अब तिज आउँदैछ, माइती घर आउने, चेलीबेटीहरू रमाउने बेला आउँदैछ। अब छरछिमेकीका छोरीहरू चेलीबेटीहरू पनि अब घर आउँदैछन्। आज यो घरमा भने यस्तो विपद आइलागेको छ जुन नसोचिएको। कहिले तपाईँलाई कहिले लागेको थियो अब श्रीमान ज्वाइँले यस्तो व्यवहार गरेर अथवा छोरीले यसरी आत्महत्या गर्नु पर्ला भन्ने, गर्लिन् भन्ने?
मलाई लागेन, छोरी पनि त्यस्तै थिइनँ, मैलाई अराउने सम्झाउने गर्थेँ, यस्तो गर्नुहुन्न, राम्रो गर्नुपर्छ भन्ने। कुनै दिन आएर उसलाई घरै जान बेर हुन्थ्यो, घरै बित्छ घरै जानुपर्छ, सोच मात्रै त्यस्तै थियो।
तपाईँहरूको अगाडि पनि कहिलेकाहीँ ज्वाइँले यसरी गाली गरेको सुन्नुभएको थियो? कहिलेकाहीँ माइत आउने बेला छोरीले कहिले केही गुनासोहरू पोख्नु भएन?
अहिले त मैले केही सुनेको थिइनँ, मैले त केही भनिनँ।
कारण के हो त? अब के कारण बिना नै अब आत्महत्या गरे पनि आफू मात्र आत्महत्या गर्नुपर्ने बिचारो छोरा 8 वर्षीय बालक, अबोध बालक, उहाँसँगै आत्महत्या, अर्थात् यो के हो त? उहाँहरू कतै बेपत्ता हुनुहुन्छ भने पनि माइतीको सम्पर्कमा आइदिनु पर्ने। आज यति दिन भइसक्यो, अल्पत्र अवस्थामा स्कुटी जङ्गलको बिच भागमा छ, छोराले प्रयोग गरेको चप्पल नारायणी नदीको तीरमा छ, नारायणी नदीतिरै गएको पनि केही प्रत्यक्षदर्शीले देख्नु पनि भएको रहेछ। आमालाई के लाग्छ यो घटना अब आत्महत्या गर्नुभयो छोरीले जस्तो लाग्छ अथवा कतै बेपत्ता कतै लुकेर बसेकी छ कि जस्तो लाग्छ, के लाग्छ आमा?
मलाई त जिउँदी होली जस्तो लाग्दैन, जिउँदी भए त यति होइन, यति दुःख कसैलाई दिने खाले थिएन के अरे, त्यो त जिउँदी होली जस्तो मलाई लाग्दैन।
एकैछिन तपाईँ आउनु त, अन्त्यमा के भन्नुहुन्छ अब अन्त्यमा?
अन्त्यमा मेरो छोरीको लास भए पनि, मलाई जिउँदो अवस्थामा भए पनि त्यो घरले चाहिँ मेरो प्रत्यक्ष नजरमा चाहिँ मैले देख्न पाउनुपर्छ, के लास के सास देख्न पाउनुपर्छ। र अब यस्ता घटनाहरू घर परिवारबाट जसलाई सुम्पिदिएको हो उसले यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यस्तो दुःखद घटना चाहिँ जसलाई सुम्पिदिएर आफ्नो घर पालेर हुर्काएर पढाएर जसलाई दिइन्छ त्यस्तो त्यो व्यक्तिबाट चाहिँ यस्ता दुर्व्यवहारहरू कोही कसैलाई पनि महिला दिदीबहिनीहरूलाई छोरी चेलीबेटीहरूलाई कसैलाई पनि नपरुन् भन्ने लाग्छ।
दर्शकवृन्द, मारे पाप पाले पुण्य भनेर शारदा लामिछानेलाई प्रकाश लामिछानेको हातमा सुम्पिएका थिए यी परिवारले, यी आमा बुवाले। तर आज के पाए? यति बेला 8 वर्षीय छोरा सहित शारदा लामिछाने बेपत्ता भएकी छन्। उनले आत्महत्या गरेकी छन् अथवा बेपत्ता भएकी छन्, त्यो अनुसन्धानपछि र उनको यदि शव भेटियो भने नै प्रष्ट होला। अहिलेलाई हामीले उहाँ बेपत्ता नै हुनुभएको छ भनेर भन्छौँ, किनभने धेरै तथ्यहरू अझै खुल्न बाँकी नै छ।